म तपाईँलाई केही कुरा भन्न चाहन्छु जुन यर्मिया 46:2 मा छ, जसले निम्न कुरा भन्छ मिश्र देशको विषयमा। मिश्र देशका राजा फारो नेकोका सेनाको विरुद्धमा, जसलाई युफ्रेटिस नदीको तीरमा भएको कार्केमिसमा यहुदाका राजा यहोयाकीमको चौथो वर्षमा बेबिलोनका राजा नबुकदनेसरले जितेका थिए। योसियाको मृत्यु भयो किनभने उनले फारो नेकोको सामना गरे, जसमा भनिएको थियो, मेरो लडाईँ तिमीहरू विरुद्ध होइन तर यहाँबाट छ। तर योसिया नेकोसँग लडाईँ गर्न खोज्थे, तर अन्त्यमा मर्यो। त्यसपछि फारोले कर्कमिसतिरको आफ्नो यात्रा जारी राखे। अनि त्यहाँ के भयो? युफ्रेटिस नदीको ठिक छेउमा फारोले युद्ध हारे, किनभने राजा नबुकदनेसर फस्टाए। मेरो प्रिय साथीहरू, प्रभु विरुद्ध लडाईँ नगर्नुहोस्, तर उहाँसँगै गर्नुहोस्। आउनुहोस् प्रार्थना गरौँ। म अब यो भन्दै प्रार्थना गर्छु, तपाईँ आफ्नो हात फैलाउनुहोस् र यी मानिसहरूलाई छुनुहोस्, छुनुहोस्, छुटकारा दिनुहोस् र चङ्गाई गर्नुहोस् र तिनीहरूलाई पूर्ण रूपमा परिवर्तन गर्नुहोस्। अब म यो सबै दुष्टहरूलाई हप्काउँदछु। तपाईँको वचनको सेवकको रूपमा म आज्ञा गर्छु, दुष्टता छोडेर गइहाल, टाढा गइहाल, पछि हटिहाल र फेरि फर्केर कहिले नआइजो। येशूको नाउँमा प्रभुले तपाईँलाई आशिष दिउन्।